Hello guys, good morning, welcome back to my YouTube channel. फेरि अब म निकेत भाईको बिहाको अब चाहिँ आज चाहिँ लागेको यहाँदेखि सिन्धुवासम्म सबैजना गइसक्यो, हेर्नु सक्नुहुन्छ है। एकदमै रुम खाली खाली छ, बाइकहरू छ भरे पनि हामी सिधै यहाँ आउँदैछौँ, सो जाँदैछौँ बाहिर को को के के गर्दैछ भनेर होइन। कोट चाहिँ यहीँ छ, यो कोट चाहिँ अहिले लाउने अवस्था छैन, गरम छ। गाइस अब हामी निक्लिँदैछौँ, बाहिरको दृश्य देखाउँदैछ गाइस। यस्तो छ गाइस, दिन हेर्नुहोस् मजाको। ऊ रेडी हुँदैछ, अलिकति टाइम छ है। यो त सबैजना रेडी भइसक्यो होइन, हाम्रो एकजना अलिकति लेट छ। बेहुला गाडी रेडी, बेहुला रेडी गाइस, गाडी पनि रेडी छ। हिँडिहाल्नु अरे हामी त है। खै ऊ अगाडि गाडी छ गाइस। यहाँ हेर्नुहोस् है, इधर सुरज दाउ ब्लेजर लगाएर हाम्रो रेमसबाट रेडी भइसकेको छ। यहाँ त सबैजनाको अब के भन्नु आउटफिट हेर्नुहोस्, ओके छ आज चाहिँ। यहाँ दौरा सुरुवाल को चाहिँ कोट सुट। ल गाइस अब बाटोमा भेट्दै गरौँ के कसो हुन्छ माथि पुगेर। गाइस गाडीमा अलिकति प्रब्लम भएछ, यो गाडी बिहानै फेरि हो निक्लिनु आँट्दाखेरि हस पाइप प्रब्लम भयो भन्दैछ गाइस। गाइस यहाँ धरानको ए क्लक टावर धरान छिर्यो, यतै छिर्यो नि। अहिले चाहिँ हामी धनकुटा सिन्धुवा चट्टै अगाडिको रिबिन हिजो थिएन आज छ भन्यो भने चाहिँ यो अघि हिजो रातभरि गरेको हो गाइस। म चाहिँ अहिले यहाँ भेडाटार आइपुगेको छु। यहाँ चिया खानु भनेर रोकिरहेको छु। यस्तो छ दृश्य। यहाँ परनिर जुन चाहिँ देख्दैछ, यो जुन चाहिँ देख्दैछ नि टावर, यो चाहिँ हो स्काई वाकको त्यहाँ जुन चाहिँ भेडाटारमा छ, तपाईँहरूलाई थाहा छ होला कतिजनालाई। त्यहाँनिर छ। र अहिले हामी चाहिँ यहाँ अलिकति चिया हल्का खाने भनेर यहाँ रोकिरहेको छ। स्काई वाक बनेको चाहिँ त्यो डाँडामा रहेछ र हामी चाहिँ त्यो मेन रोडदेखि अलिकति भित्र बसेकोले गर्दा यहाँ छ। गाइज हामी हिले छेउमा छौँ हो। फेरि अलिकति यहाँनिर अलिकति टार्गेट हुँदैछ गाइज हो। अन्त हाम्रो पनि हावाले पुरै उडाएको छ, हावाले उडाएको कारणले गर्दा हाम्रो पनि भर्खर रिबनहरू हाल्यो यहाँतिर। यहाँ बेहुलाको गाडीमा डेकोरेसन भइरहेको छ गाइज, ब्याक टु ब्याक टाल्दैछ हाम्रो सुजाले यहाँ। हिले गाइज हिले गाइज। भाइ हामी सिधुवा बजार आइपुग्यौँ, तर यहाँ अलिक अन्धकार छ, फगी एकदम।
खाजा यता भनेको छ। सोधौँ है राम्रोसँगले।
सुजु खाजा यहाँ भन्दैछ अरे ल,
हुन्छ।
साइड यतातिर गर्नुपर्छ अरे। अन्त अहिले जस्तो नगरपालिकाको त्यो क्यास झिक्नु त 100 तिर्नुपर्ने, गाडी यता साइड गर्नु अरे कि खाजा यहाँ भनिदिएको छ अरे। खै निकेतहरू? ल साथीभाइ सिधुवा बजार, कपाल त खराब। ल अब यहाँ हाम्रो खाजा साजा सबै गाडीहरू आइपुगेको छ, बेहुला गाडी आएको छैन, आइपुग्न आँटेको छ। मजाको चिसो चिसो।
तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ, तिमीलाई तिम्रो आँसुका थोपा थोपा तिम्रो खुसी।
ल गाइज अब चाहिँ हामी यहाँ सिन्धुवा चर्च अगाडि पुग्न आँटेको छौँ। पहिला हाम्रो चर्चमा सेवा हुनेछ, विवाहको सेवा, त्यसपछि मात्र हाम्रो पण्डालतिर जाने कार्यक्रम हुनेछ। अहिले भने हामी सिन्धुवा चर्चको नजिक। ल सबै गाडीहरू हाम्रो आइपुगिसकेको छ। यहाँ लमीको गाडी छ छ छ आइज। ल हेर बेहुला गाडी कसो गरेको, अलिक ठुलो गाडी आउँछ। ल बेहुला आइपुग्यो।
बेहुला आइपुग्यो तर ल हाम्रो लमीहरू जाँदैछ कुरा मिलाउनु। ल हामी पनि लमीको साथी जमसी।
प्रशंसा र निकेतको बीचको पवित्र विवाहको कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित भएर यहाँ सम्पूर्ण कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनको निम्ति आफ्नो उपस्थिति जनाउनु हुने मैले मान्नुपर्ने आदरणीय पास्टर अगुवाज्यूहरू, सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण आफन्तजन, नर नाता छरछिमेकीहरूलाई यो पवित्र विवाहको पास्टर दिने हैसियतको नाताले यहाँहरू सबैलाई ख्रीष्ट येशूको पवित्र नाउँमा सिन्धुवा मण्डली परिवारको तर्फबाट पनि जय मसीह, जय मसीह, हालेलुया।
यहाँ चाहिँ दुलहा र दुलहाको साथी जाँदैछ है अगाडिपट्टि स्टेजमा। त गाइज अब चाहिँ दुलही आउँदैछ अरे गाइज, सबैजना उठेर सम्मान दिने। लोकन्दा अघि नै मस्केको मस्केको छ।
व्यक्तिहरू चाहिँ को को हुनुहुँदो रहेछ भने आज मिति 2082 साल वैशाख 18 गते 1 तारिक मे 2025 बिहिबारको दिन चाहिँ जिल्ला धनकुटा छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 नेपाल बस्ने श्री गणेश बहादुर श्रेष्ठ र गोपीमाया श्रेष्ठको कान्छी छोरी सिद्धुवा मण्डलीको सदस्य सुश्री प्रशंसा श्रेष्ठ र जिल्ला दार्जिलिङ 18 गोलाई चोङतोङ भारत बस्ने प्रमोद मुखिया र स्वर्गीय अन्जु मुखियाको कान्छा छोरा चर्च अफ गड मण्डलीको सदस्य श्री निकेत मुखिया बीच पवित्र विवाह हुन गइरहेको जानकारी गराउँदछु। एकचोटि ताली बजाइदिनुहोस्। संसारले जान्नु पर्दछ कि हामी विवाह गर्नु मात्रै होइन, एकले अर्कालाई सम्मानजनक तरिकाले खुसी र आनन्दको जीवन जिउनको निम्ति हामी विश्वासयोग्य जीवन जिउनु पर्दछ। चाहे त्यो सँगै बस्दा, चाहे देश विदेशमा जाँदा, चाहे दुःख बिमारको बेला, चाहे घटी कमी अभावको बेला, चाहे गरिबीपनको बेला, जस्तो बेलामा पनि केटा र केटी चाहिँ विश्वासयोग्य जीवन पहिलो नम्बरमा जिउनु पर्ने रहेछ। मतलब चाहिँ वास्ता, वास्ता गर्नु, माया गर्नु। कति राम्रो हो चखेवाको जोडाजोडी जस्तो, ढुकुरको जोडाजोडी जस्तो, हैन? अहो भनेर अरूले ताली मार्ने जीवन जिउनको निम्ति चाहिँ वास्ता। तर क्या मिठो मिठो ओडालेको ढिँडो गुन्द्रुकको तिउन, कुप्लुको खायो भुप्लुको हो धन्य हो जीवन भन्ने एउटा कविता पढेको थिएँ। श्रीमान श्रीमतीको चाहिँ वास्ता गरेर बाँचौँ न। तपाईँ र म के अरे श्रीमान श्रीमतीको वास्ता र मायामा छौँ भने तपाईँ र म भोकै भए पनि मन आनन्द हुन्छ। हक साझेदारी बन्नु, हकदार बन्नु। कतिजना विवाह गरेर ल्याइसकेपछि तँलाई त मैले विवाह गरेर ल्याएको हो नि, त त मेरो खुट्टाको जुत्ता जस्तो होस् भनेर कतिजनाले अनि त्यहाँदेखि आफ्नो श्रीमतीलाई मूल्याङ्कन गर्दैन। तर बाइबलको वचनले भन्छ आदमको निम्ति हव्वा चाहिँ कहाँबाट निकालेर ल्याउनु भएको अरे? करमदेखि बिचबाट, कस्तो यता पनि छैन उता पनि छैन, बिचको ठाउँबाट निकालेर सृष्टि गरेपछि त्यो आफ्नो हो नि त। अनि कहाँ अनि खुट्टाकोतिर तुलना गरेको? बरु हुन्छ भने त अलि माथि माथि सार्नु पर्यो होइन र, शिरतिर पो लानु पर्यो। त्यसै कारणले गर्दाखेरि आज आफ्नो हक र माया साँच्चै व्यवहारमा देखाउनको निम्ति तेरो र मेरो होइन, आजदेखि हाम्रो भन्ने वातावरण निकेत र प्रशंसाले गर्न सिक्नु पर्दछ। आज म चाहिँ परीक्षा लिने मास्टर, हेडमास्टर हो। त्यसै कारणले गर्दाखेरि मैले विवाहको वचन यतिमै राखेँ र म तपाईँ दुला निकेतलाई भन्न चाहन्छु, दुलालाई प्रश्न, बाइबलको वचन अनुसार पवित्र विवाह गर्न के तपाईँ साँच्चै पवित्र हुनुहुन्छ? आमेन भन्नुहोस्। पवित्र छुइन भने कि म्याच गरेर आउनु भएको हो अन्ततिर? ए ताली पड्काइदिनुहोस्। नभए प्रशंसाको निम्ति धन्यवाद भन्ने केटा खोज्नुपर्ने हुन्छ फेरि यहाँ। त्यसै गरिकन अर्को प्रश्न छ, दुलहा निकेत, के तपाईँ एक दोस्रोमा प्रार्थना सहित पवित्र विवाह गर्न इच्छा भई आउनु भएको हो? ताली पड्काइदिनुहोस्। टाढोदेखि आएको, थकाइ लागेको होला, बिहानको भातले पनि छोडो छोडो जस्तो गरी बोल्नु भयो है। माफ गर्नुहोस्, अहिले तपाईँहरूलाई हामीले टन्डा खानिदिएर पठाउँछ, त्यहाँमाथि पनि अझै राम्रो दुलै दिएर पठाउँछ। हुन्छ, धन्यवाद। त्यसै गरी दुलैलाई दुलही प्रशंसा छोरी, बाइबलको वचन अनुसार पवित्र विवाह गर्न के तपाईँ साँच्चै पवित्र हुनुहुन्छ? आमेन। ताली बजाइदिनुहोस्। त्यसै गरी अर्को प्रश्न, दुलै छोरी, के तपाईँ एक दोस्रोमा प्रार्थना सहित पवित्र विवाह गर्न इच्छा भई आउनु भएको हो?
आमेन।
आमेन। एकचोटि ताली बजाइदिनु हुन्छ। दुलहीको दाहिने हात हुनेवाला ज्वाइँ साहबको दाहिने हातमा एकचोटि ताली बजाइदिनु जोरदारसँगले। तपाईँ निकेत मुखियालाई
तपाईँ निकेत मुखियालाई
दुःखमा होस् या सुखमा,
दुःखमा होस् या सुखमा,
बढीमा होस् या कमीमा,
बढीमा होस् या कमीमा,
आपदमा होस् या विपदमा,
आपदमा होस् या विपदमा,
सन्चोमा होस् या बिमारमा,
सन्चोमा होस् या बिमारमा, खुसी साथ हृदयदेखि सहयोग पुर्याउन म तयार छु।
खुसी साथ हृदयदेखि सहयोग पुर्याउन म तयार छु। साथै भोग तिर्खामा, खाने लाउने कुरामा र यस संसारमा बाँचुन्जेल वा मृत्युले अलग नगरुन्जेलसम्म प्रभु येशूको सेवा सङ्गति, आराधना प्रार्थना गर्ने कुरामा शुद्ध र पवित्र हृदयले
साथै भोक तिर्खामा, खाने लाउने कुरामा र यस संसारमा बाँचुन्जेल वा मृत्युले अलग नगरुन्जेलसम्म प्रभु येशूको सेवा सङ्गति, आराधना प्रार्थना गर्ने कुरामा शुद्ध र पवित्र हृदयले
सधैँ साथ सहयोग पुर्याउन
सधैँ साथ सहयोग पुर्याउन
म प्रशंसा श्रेष्ठ
म प्रशंसा श्रेष्ठ तयार छु।
तयार छु। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैले ताली पड्काइदिनुहोस्, ताली बजाइदिनुहोस् है। शुभ लगन भयो, शुभ लगन भयो भनिरहनु नपर्यो। अब दुलहीको तर्फबाट दुलाको देब्रे हातको साइलो औँलामा लगाइदिनु हुनेछ। ताली पड्काएर सम्मान गरिदिनु।
लो आयो विवाहको प्रमाणपत्र गाइस, सर्टिफिकेट पनि पाएको, बिहा सके अब प्राय प्राय। यहाँ चाहिँ सक्यो, अब तल होला फेरि मण्डपमा। ल साथीभाइ, माथि चर्चको सबै सकेर अहिले हामी यता घर आइपुगिसकेको छौँ। गेट। लु जन्तीहरूले ठन्डा खान थाल्यो, जन्तीहरू हुन्छ ठन्डा पानी। ल अब यहाँ हामी बस्दैछौँ गाइस। ल गाइस, अब चाहिँ हामी हलमा आएको छौँ। यहाँ खानाको लागि हामीलाई ल्याइसकेको छ। यहाँ लाइन पनि सुरु भइसकेको छ। ए गेटमै लाइन रहेछ नि त, गेटमै लाइन रहेछ गाइस। सो लाइन यसरी छ, हाम्रोहरू लाइनमा छ हाम्रोहरू, र अघिबाटै अरू पनि छ। जन्तीको लाइन कडा, जन्तीको लाइनमा अझै यता पछाडि पनि छ गाइस।
तपाईँको दया, तपाईँको प्यारो छोरा निकेतको बीचमा दाम्पत्य जीवनमा बाँधिएको जोडाजोडीलाई तपाईँले आशीर्वाद गर्नुहोस्। आत्मामा प्राणमा जो जति आदरणीय पास्टरज्यूहरू, अगुवाज्यूहरू, जो जति तपाईँ परमेश्वरको जनहरू यसमा सहभागी हुनुभयो, तपाईँलाई धन्यवाद दिँदछु। अनि दुलैतर्फका सम्पूर्ण सहभागी भएर यो सम्पूर्ण विवाहको कार्यक्रम गर्दै तपाईँ परमेश्वरले सम्पन्न गर्नमा तपाईँले सहायता गरिदिनु भयो, धन्यवाद छ। अब यो नाता परिचय गरेका छौँ, खानपिन गरेका छौँ। अब तपाईँको दास छोराछोरी आफ्नो घर जग्गामा आफ्नो प्रभुमा रहेर एक दोस्रोमा शरीरमा टाढा भए तापनि आत्मामा तपाईँ ख्रीष्टको नाउँमा भेटघाट गर्ने नै छौँ। तपाईँ प्रभु परमेश्वर भएर काम गरिदिनुहोस्।
धन्यवाद छ। यहाँ रहने बस्नेलाई पनि तपाईँले सुरक्षा शान्तिमा राखिदिनुहोस्। आजको दुलहा दुलही लगायत उहाँसँग जानुहुने आदरणीय पास्टर अगुवाहरूको साथमा भएर तपाईँ परमेश्वरले गन्तव्य स्थानमा पुर्याउने। ल ल, राम्ररी जानु होला। बेलुका फोन गर्नु होला न पुगेपछि।
हुन्छ हुन्छ। ल पास्टर ल ल ल।
के हो यो? फेरि एउटा गाडी घुमाएर पस्यो त है। यो चाहिँ हो है। है त पुग्यो अब चाहिँ उता घुमेर।
फाइनल्ली।
हेर है राति हुँदो बेहुलीलाई लाँदैछ। साथीभाइ आएर पनि यहाँ अब क्लोज हुँदैछ सबै कुराहरू। रुममा रहेछ नि त, रुममा के हो? रुममा त थालहरू छ त। अनि के हो, थाला पनि खोल्नुपर्ने, तोड्दा हुँदैन। यो मेमे भयो भिडियो।